बस न भन्न मेरा ओठ डराउँछन्। तिमी गएको हेर्न मेरा आँखा डराउँछन्। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस न भन्न मेरा ओठ डराउँछन्। तिमी गएको हेर्न मेरा आँखा डराउँछन्। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी जहिले आएकी भए पनि हुन्थ्यो। पुस्तक लिने यो पुस्तौँ पुरानो बहाना गरेर सरस्वतीका नयाँ मूर्तिका जस्ता तिम्रा साना हातका अनुच्छेदहरूलाई मेरो हातको एक अनुच्छेदले छोइदिई न त भन्दा स्वतः खुलिदिन्छन् ती किताबका गाताहरू र देखाइदिन्छन् उसका र मेरा पुराना कथाहरू, ती सबै कथाहरू जसको अन्त्यमा जो मैलो लागेको छ, ती सबै कथाहरू जसको अन्त्यमा जो मैलो लागेको छ त्यो मैले दर्ता लगाएको। यस्तो बेलामा तिमी आएकी छौ। तिमीलाई म के सुनाउँ? मेरो वरिपरि त केवल उसले छोएर गएका भित्ताहरू मात्रै छन्, जसमा कान थापेर सुन्यो भने थाहा हुन्छ कि भित्ताको पनि मन हुन्छ। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस न भन्न मेरा ओठ डराउँछन्। तिमी गएको हेर्न मेरा आँखा डराउँछ। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस न भन्न मेरा ओठ डराउँछ। तिमी गएको हेर्न मेरा आँखा डराउँछ। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी मैले जहिले आएकी भए पनि हुन्थ्यो। यो कविता तपाईँले आजसम्म सुन्नुभएको छैन कतै पनि, सुरजजीले बाहेक।
मैले पनि सुनेको छु।
ए ओके ओके, नेपालमा मैले बच्चैदेखि हजुरबाहरूसँग बढी सङ्गत गरेको छु।
मैले पनि सुनेको छु।
मैले के थाहा पाएँ भने, जुन तपाईँहरूले पनि थाहा पाउनु भएको छ, यदि दुईजना हजुर श्रीमान श्रीमतीमध्ये यदि हजुरबाको पहिले डेथ भयो भने, मृत्यु भयो भने हजुरआमालाई जति गाह्रो हुन्छ जीवन बाँच्न छोरा बुहारीसँग, त्योभन्दा कैयन कुरा गाह्रो चाहिँ त्यो छोरा मान्छे अथवा त्यो हजुरबालाई हुँदो रहेछ जसले हजुरआमा गुमाउनु भयो। मेरो गाउँमा धेरै हजुरबाहरूमध्ये केही हजुरबाहरू मसँग एकदम नजिक हुनुहुन्थ्यो। त्यसै गरी एकजना हजुरबाले धेरै पहिले जवानीमै हजुरआमा गुमाउनु भएको थियो। कुरा गर्ने क्रममा यत्तिकै मैले जिस्किँदै भनेको थिएँ, हजुरआमालाई केही भन्नु मन लाग्दैन अनि मैले भनेको सुन्दिनँ उसले, अनि चिठी लेख्नु न। अब पहिलो कुरो मलाई चिठी लेख्नै आउँदैन, दोस्रो कुरो ऊ भएको ठाउँमा चिठी नजाला। अनि मैले यत्तिकै भने, तपाईँ भन्नु चिठी म लेखौँला, भइहाल्छ नि। उहाँले केही कुरा सेयर गर्नुभएको थियो। मैले एउटा कविता लेखेँ, त्यो हजुरआमासम्म कसरी पुग्छ थाहा छैन। यदि त्यो हजुरबालाई लेख्न आउँथ्यो र हजुरआमाले पढ्न आउँथ्यो भने हजुरआमाले यो चिठी सुन्दै गरेको हुनुहुन्थ्यो। कविताको नाम हो रुख। कविता करिब 11 मिनटको छ। रुख। बुढी बुढी, म हरेक बिहान भित्तामा झुन्ड्याइएको तेरो यो तस्बिर हेर्छु। म हरेक बिहान भित्तामा झुन्ड्याइएको तेरो यो तस्बिर हेर्छु अनि मेरा हातहरू सूर्यको साटो यसैमा पानी चढाउँछ। म हरेक रात त्यो तस्बिरमा झुन्ड्याइएको माला हेर्छु अनि मेरा आँखाहरू छातीमा पानी चढ्छ। तँलाई त म सधैँ जवान नै देख्छु, तँलाई त म सधैँ जवान नै देख्छु। जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्न होला है। जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्न होला। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो सधैँ त्यस्तै छ जस्तो लागिरहँदो रहेछ। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। आगोले एक एक गर्दै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। आगोले एक एक गर्दै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। आगोले एक एक गर्दै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीको भित्र कता गाँठो पर्छ। आँगन नपुगेको पनि महिनौ भयो बुढी, भर्याङबाट ओर्लिँदा घुँडामा गाँठो पर्छ। यो भित्री कट्टुको तुना गाँठो परेर फुकाल्न नसकेको पनि कति भयो। हाम्रो छोरा मेरो सास गाँठो पर्ने बेला मात्रै मलाई भेट्न आउँछ। त अर्को लोकमा भए पनि झर्को नमान्दा, त अर्को लोकमा भए पनि झर्को नमान्दा, त अर्को लोकमा भए पनि झर्को नमान्दा, तँलाई नसुनाएर मेरो कुन ठाउँमा गएर पोखौँ त। मलाई हाम्रो छोराले औधी माया गर्छ, मलाई हाम्रो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा ठोक्न लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। मलाई हाम्रो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा ठोक्न लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। घाँस सिद्धिँदै जान्छ, भोक सिद्धिँदैन, अनि किलो नै उखेलेर दौडिन्छ गोरु। बाटोमा ढुङ्गामा पछारिँदा, चट्टानमा ठोकिँदा त्यो बुढो किलोको ढाडबाट बगेको रगत गोरुले देख्दैन रहेछ। हाम्रो छोराले मलाई औधी माया गर्छ। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। बुढी, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। हाम्री बुहारीका दाँतभरि मिलेका समान, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछ। बुहारी त जस्ती छैन हौ बुढी, भए कि भए भन्ने थिएँ, जाऊ न जाउलो गिलो बनाइदियो। छोरा बुहारी दुवैलाई थाहा छ मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। छोरा बुहारी दुवैलाई थाहा छ मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। नरिवल बोटमा छ, न म झार्न सक्छु न झरेको फोर्न। म जस्तो सुकेको मान्छेको लागि सुकेको नरिवल फुटाउन छोराका कलिला काँचा हातहरू झर्को मान्छ। मिश्रीहरू दराजमा छन्, दराजमा बुहारीका हातहरू राज गर्छन्। बुढी बुढेसकालमा गुलियो राम्रो हुन्न रहेछ। त अर्को लोकमा भए पनि झर्को नमान्न, तँलाई नसुनाएर मेरो कुन ठाउँमा गएर पोखौँ त म। चिल्लो पारेर काटिसकेपछिको 3 दिनको दारी तँलाई औधी मन पर्थ्यो। चिल्लो पारेर काटिसकेपछिको मेरो 3 दिनको दारी तँलाई औधी मन पर्थ्यो। आजभोलि गालाहरू मसँग गुनासो गर्छन्, आजभोलि गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन् हामीलाई काउकुती लगाएर आफू हाँस्ने केही औँलाहरू थिए नि, ती कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। यी दारीका खुट्टा काट्न खोज्दा, यी दारीका खुट्टा काट्न खोज्दा आफ्नो हात कामेर गालाको अनुहार काटिन्छ। दारीका खुट्टा काट्न खोज्दा आफ्नो हात कामेर गालाको अनुहार काटिन्छ। गालाहरू गुनासो गर्छन्, नदुखाई फिटकिरी लगाएर दुखाई सिलाइदिने हत्केलाहरू थिए नि, ती कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। हाम्रा नाति नातिनाहरू जतिखेर केही न केही खेलिरहेकै हुन्छ। हाम्रा नाति नातिनाहरू जतिखेर केही न केही खेलिरहेका हुन्छन्। नाति नातिनाले खेल्ने कुनै पनि खेलले हजुरबासँग खेलौँ भन्दैन रहेछ। नाति नातिनाले खेल्ने कुनै पनि खेलले हजुरबासँग खेलौँ भन्दैन रहेछ। मलाई मेरा केटाकेटीसँग केटाकेटी बनेर खेल्ने रहर छ। मलाई मेरा केटाकेटीसँग केटाकेटी बनेर खेल्न मन छ। मलाई जवानहरूले जस्तै ठेट्ना मकै चबाउन मन छ। छोराको गिजामा दाँत आउनु अघि म ठेट्ना मकै चबाएर खुवाउँथेँ। मेरा गिजाबाट दाँत गइसकेपछि उसले चबाएर खुवाइदियोस् भन्ने लागिरहँदो रहेछ। आफू बाबु बनिसकेर पनि बाबु बन्न नसकेका छोराहरू अब कहिले बाबु बन्छन्? छुटे जस्तै तेरो घाँटीबाट एक एक गर्दै पोतेका दाना छुटे जस्तै एक एक गर्दै मेरा आफन्तहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्। एक एक गर्दै मेरा दिनहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्, बदलामा लामा भइरहेका छन् रातहरू, तर निन्द्राहरू छुटिरहेका छन्। आज म कसैले निको पार्न नचाहेको रोग भएको छु। आज म आराले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढली नसकेको रुख भएको छु। आज म आराले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढली नसकेको रुख भएको छु। त गएदेखि यो तुलसाको सुक्खा मठले चाहिएको बेला चिसो पानी पाएको छैन। त गएदेखि यो तुलसाको सुक्खा मठले चाहिएको बेला चिसो पानी पाएको छैन। मेरा सुक्खा ओठले चाहिएको बेला तातो पानी पाएको छैन। छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्ने रहेछ। छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्ने भएकोले जब जब तेरो औधी याद आउँछ तब म मेरा गिजाहरू साँच्चै चिलाए हौ भन्दै प्याजका टुक्राहरू चबाउँछु। मैले यो टाइम लिइराख्नुको कारण चाहिँ आज कविता सुनाउनमा यति धेरै ऊर्जा प्रयोग भएछ, त्यो कलेक्ट गरेर अलिक सकिएको छैन। यतिपट्टि पनि राम्रोसँग सुनाउनु पऱ्यो नि त। एकचोटि पानी खान्छु ल। मैले एकजना मान्छेलाई मात्रै धन्यवाद भने भने अरू सबैमाथि अन्याय हुन्छ। अलिक डिप्लोमेटिक भन्नु खोजेँ हो। तर एउटा ऊर्जालाई चाहिँ धन्यवाद भन्छु। त्यो ऊर्जाको नाम हो कविता। कविताले गर्दा भेट भएको। सकेभन्दा चाँडोभन्दा चाँडो, एकदमै चाँडो, एकदमै कम वर्षभित्रमा सगरमाथाको गहिराई नाम गरेको कविता नेपाली कविताको फाँटमा एउटा झुर कविता बनोस्।
व्यावहारिक दृष्टिकोणले भन्ने मेरो सपना हो कि यो यति चाँडो यसको मेरो समय सगरमाथा गहिराई नाम गरेको कविताको सान्दर्भिकता यति चाँडो खत्तम भएर जाओस् भन्न चाहन्छु म। त्यो कविता सुन्दा पनि ए पुरानो कुरा हो यो भन्नु मान्छेहरूले, सगरमाथा गहिराई टाइपको कविता सुनाउनु आयो भने यस्तो छँदै छैन आजभोलि, पुरानो कुरा नगर्नु भनौँ मान्छे। सगरमाथा गहिराई सुनाउनु। That's all I want. कविताको नाम हेप्पी बर्थडे। विदेशमा सुनाउनको लागि सबैभन्दा अप्ठ्यारो। छोरा, तिमीलाई याद छ सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा तिमी पाइलै पछि भेट्थ्यौ नरुवाको घाँटीमा सुनको सिक्री बनेर निदाइरहेका धानका पहेँला बालाहरू। त्यसरी नै तिमीले पाइलै पछि भेटिरहनु तिमीले आफ्नो जिन्दगीको खेतमा खोजेका सपनाका सुनौला शिलाहरू। ह्याप्पी बर्थडे मेरो छोरा। बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा, बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा पहिलोपल्ट जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउन् तिम्रा विपनाका गाला। ह्याप्पी बर्थडे मेरो छोरा। सपनीमा पनि विपनीमा पनि, सपनीमा पनि विपनीमा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस् जसरी सानो छँदा तिमीले आफूले सिकेको नयाँ शब्द दिनरात दोहोऱ्याइरहन्थ्यौ। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? छोरा, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा, बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे, तर त्यो गाईको सानो बाछोले चप चप गर्दै गाईको थुन चुसेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा सुँगाले आधा अम्बा खाएर आधा झार्छन्। त्यो सुँगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी औँला अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई। हाम्रो घर अघिको बाटो, हाम्रो घर अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाहरूले तिमीलाई सम्झिन्छन्। तर त्यो आउँदै गरेको मान्छे तिमी होइन भनेर अरू नै कसैले भनिदिएपछि मेरा परेलीले तिमीलाई सम्झिन्छ। सम्झ त तिमीले तिम्रो, सम्झ त तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियौ, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियौ, अहिले त्यो खम्बा बुढो भएको छ। त्यो बुढो रोगी खम्बाले, त्यो बुढो रोगी खम्बाले आफ्ना दुखिरहने घुँडा खोच्याउनाले गर्दा, त्यो बुढो रोगी खम्बाले आफ्नो दुखिरहने घुँडा खोच्याउनाले गर्दा आजभोलि हाम्रो घर ढकाल बा जस्तै कुपुरो भएको छ। छोरा ढकाल बासँग त लौरो छ, घरसँग छैन। एकादशी एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झाउँछ। हरेक शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी तिम्रो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यौ, अहिले म त्यही गुन्द्रीमा धान सुकाउँछु। सुकिसकेको धान बोरामा उठाउँदा त्यो बोराको भोको मुखले मेरो मुखतिर हेरिरहन्छ। बोराको कलिलो घाँटीलाई नचाही नचाही डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खै कुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खै कुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई खै कुन्नी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। त्यसैले म चाहन्छु तिम्रो जिन्दगीको बेलोमा प्रगतिका गतिला गतिला गट्टाहरू लागिरहन्। आज तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले आज म चाहन्छु तिम्रो जिन्दगीका लहरामा रहरका लामा लामा कोसाहरू झुन्डिरहन्। आज तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। त्यसैले चाहन्छु तिम्रो जिन्दगीको गुणमा खुसीका करोडौँ चल्लाहरू चिउँ चिउँ गरिरहन्। यतिका धेरै पढेको मेरो छोरा, यतिका धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिएर, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिएर मैले जतिचोटि आँगन बढार्ने नरिवलको कुचोको टुप्पो भाँचेकी छु, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिँदै मैले जतिचोटि आँगन बढार्ने नरिवलको कुचोको टुप्पो भाँचेकी छु, त्यति गन्न सक्छ होइन? यतिका धेरै पढेको मेरो छोरा। तिम्रो कानको लोतीलाई सम्झिँदै, तिम्रो कानको लोतीलाई सम्झिँदै मैले जतिचोटि बाख्राको सानो पाटोको कानको लोती सुमसुमाएकी छु, त्यति गन्न सक्छ होइन? यतिका धेरै पढेको मेरो छोरा। मेरा बाङ्गिएका गालाहरूमा बाङ्गिएका अक्षरहरूलाई बाङ्गिएकै डिको दिएर तिम्रै बारेमा एउटा कविता लेखिएको छ। यति पढ्न सक्छ होइन? यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झेर मकैको कुटी काटिरहँदा, तिमीलाई नै सम्झेर मकैको कुटी काटिरहँदा डुँडको पानीमा तैरिएका मकैका लामा छोटा टुक्राहरूले तिम्रै बारेमा लामा छोटा कथाहरू लेखेका छन्। ती कथाहरू पढ्न सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म।
तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। सर्पले काँचुलीलाई बिर्सिएको दिन म तिमीलाई सम्झिन्छु। काँचुलीले सर्पलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु। मैले आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु। आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिन, तिमीले मलाई सम्झ्यौ? म अन्त्यमा 15 सेकेन्ड लिन्छु। यसपालि यस्तै भयो। हरिओम तत्सत।
आइपुगिसकेका छन्। हामीभित्र केही थान आँसुहरू छन्, केही थान गला अझै पनि अवरुद्ध छन्। बस यति भनौँ, हामीले पनि यस्तै सक्यौँ, यस्तै गऱ्यौँ। यो सृजना वाचन डबलीको प्रमुख आयोजना, ट्राभल.कमको प्रस्तुति, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद NRNA UAE, त्यसै गरी विवेकशील साझा सद्भाव UAE, पत्रकार नेपाल पत्रकार महासङ्घ UAE शाखा, लाइक नेपाल.com, त्यसै गरी सहयात्रा टेलिभिजन, उज्यालो अनलाइन, सबैको सहकार्यमा सम्पन्न भएको यो कार्यक्रम आज अझ बढी गौरवान्वित, अझ बढी जिम्मेवारी सबैको बोध भएको छ हामीलाई र सबैभन्दा आभार यहाँहरूलाई जो यहाँहरू आइदिनु भएर यहाँहरूले यो हामीलाई यति धेरै हौसला प्रदान गर्नुभयो र कार्यक्रम भव्य रूपमा सफल पार्न सहयोग गरिदिनु भयो। अब हामीसँग वाचनको सिलसिला सकिसकेको छ। हाम्रो आजको आयोजक मध्येका एक ट्राभल.कमले उपस्थित सबैलाई केही एउटा उपहारको व्यवस्था गर्छु भन्नुभयो जस्तो लागेको थियो। द्रोण सर पछाडि हुनुहुन्छ। यहाँहरू सबैले एउटा उपहार ट्राभल.कमको तर्फबाट, जो नेपाली लगानीमा सञ्चालित ट्राभल एजेन्सी हो र यहाँहरूले यसलाई पनि कुनै पनि ट्राभलिङ सम्बन्धी कुनै पनि सहयोग चाहिएको छ भने पक्कै पनि त्यहाँ जान सक्नुहुनेछ, यो पनि मैले बताएँ। र साथमा कवि नवराज पराजुलीको जुन पुस्तक थियो सगरमाथाको गहिराई, त्यो चाहिँ हामीले अहिले छोटो समयमा तयारी गर्नुपर्ने भएकोले यहाँ युएसम्म उपलब्ध गराउन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र यहाँहरूलाई चाहियो भने हामी पछि मगाउनेछौँ, यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अहिले भने हामीसँग केही थान पुस्तकहरू हाम्रो मेरो देब्रे साइडमा छन्, हाम्रा सर्जकहरूले लेख्नुभएका केही उपन्यास, केही गजल सङ्ग्रह लगायतका कृतिहरू छन्, यहाँहरूले लिन सक्नुहुन्छ। यहाँले पनि।
सर्वप्रथम त म सम्मान गर्न चाहन्छु कविवर ज्यूलाई र झापाली समाज युएको तर्फबाट एउटा सम्मान स्वरूप हामीले सम्मान पत्र दिन गइरहेका छौँ। म त्यसलाई सरस्वती वाचन गर्न चाहन्छु, जो यस प्रकार छ। एकता, सहयोग र सहकार्य झापाली समाज युएको मूल मन्त्र। झापाली समाज युए सम्मान पत्र। नेपाली साहित्यको कविता विधामा सरल, पृथक, मर्मस्पर्शी, भावप्रधान, बिम्बात्मक, कोमल र सर्वकालीन रचना गरी जीवन्त प्रस्तुतिका साथमा लाखौं पाठक र श्रोताको मनमस्तिष्कमा बस्न सफल तपाईँ झापा जिल्ला हल्दीबारी गाउँपालिका 4 सादिकपुर जलथल साथ स्थायी घर भएका पिता हरिप्रसाद पराजुली र माता लक्ष्मीदेवी पराजुलीका साझा सपना श्री नवराज पराजुलीलाई अद्भुत कवित्व क्षमताको उच्च मूल्याङ्कन गर्दै कविता कन्सर्टको सिलसिलामा युएई आउनुभएको अवसरमा झापाली समाज युएईको तर्फबाट यहाँ रोजगाररत सबै झापालीहरूको प्रतिनिधित्व गर्दै आगामी साहित्यिक जीवनको सफलताको कामना साथ सगरमाथाको गहिराई जस्तै उत्कृष्ट सृजनात्मक कोसेलीको अपेक्षा राख्दै यो सम्मान पत्रले सम्मानित गर्दछौँ। अध्यक्ष रोहित कुमार भण्डारी, कार्यक्रम संयोजक लक्ष्मण काफ्ले, सचिव जगत लुइटेल। धन्यवाद।
र समान कार्यक्रम भइरहेको छ र जोरदार साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक धन्यवाद झापाली समाज युएई। धन्यवाद। र खाता अर्पण कार्यक्रम फेरि पनि ताली, जोरदार तालीले स्वागत र फेरि पनि जोरदार तालीले सम्मान गर्न चाहन्छौँ र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ थोरै समय दिनुभएकोमा र त्यसै गरी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण झापाली समाज युएका सम्पूर्ण सदस्यहरूलाई।